भारतमा विवादित बन्यो फेसबुक, मोदीलाई सघाएको आरोप। व्हाइट हाउसमा ट्रम्पले सम्बोधन गरिरहँदा गोली चल्यो, केही घाइते। मणिपुरमा भारतीय सेनामाथि आक्रमण, 3 जना मारिए, 6 घाइते। र चिनिया लगानीकर्ताले नेपालमा लगानी गर्नको लागि उपयुक्त समय भएको भन्दै लगानी गर्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। फेसबुक कम्पनीमाथि भारतको सत्तारूढ दल भारतीय जनता पार्टीलाई सघाएको आरोप लागेको छ। गत साता वाल स्ट्रिट जर्नलले भाजपा कार्यकर्ताको घृणायुक्त अभिव्यक्तिलाई फेसबुकले नजरअन्दाज गरेको रिपोर्ट छापिएपछि विवाद चर्किएको हो। रिपोर्टमा मोदीलाई निराश नतुल्याउन फेसबुकले त्यसो गरेको दावी गरेको छ। खास गरी मोदीलाई खुसी पार्नकै लागि मुस्लिम विरोधी पोस्टमाथि फेसबुकले एक्सन नलिएको रिपोर्टको दावी छ। त्यसैलाई आधार बनाउँदै विपक्षी दल कङ्ग्रेसका नेता राहुल गान्धीले फेसबुक र वाट्सएप मार्फत भाजपा कार्यकर्ताले फेक न्युज बनाएको वक्तव्य दिएपछि फेसबुक कम्पनी थप विवादमा तानिएको हो। विपक्षी नेताहरूको तर्क छ, भाजपा र मोदी समर्थकद्वारा प्रचारित घृणा फैलाउने प्रकृतिका सामग्रीलाई फेसबुकले छुट दिएको छ, अन्यथा त्यस्ता सामग्री तत्काल हटाइन्थ्यो। विपक्षी कङ्ग्रेसले यसबारे संसदीय छानबिन समिति गठन गर्न माग गरेपछि फेसबुकले सोमबार एक वक्तव्य जारी गरी स्पष्टीकरण दिएको छ। उसले भनेको छ, हामीले घृणाजन्य अभिव्यक्तिलाई निषेध गर्ने नीति लिएका छौँ। हामी कसैको पद र दल नहेरी आफ्नो नीति पालना गर्न प्रतिबद्ध छौँ। उक्त नीति लागू गराउनको निम्ति आफ्नो सिस्टमलाई निरन्तर परिष्कृत गरिराखेको पनि फेसबुकले जनाएको छ। यस्तो छ भारतमा फेसबुकको स्वार्थ। भारतमा फेसबुकसँगै वाट्सएप पनि औधी लोकप्रिय छ। फेसबुक र वाट्सएप एकै कम्पनीका उत्पादन हुन्। भारत वाट्सएपको सबैभन्दा ठूलो बजार हो, जहाँ 40 करोड मानिसले यो एप प्रयोग गर्दछन्। वाट्सएपको प्रयोगमा निश्चित रकम चार्ज गर्ने र यसै मार्फत कारोबार गर्न मिल्ने बनाउन सरकार समक्ष निवेदन दिएर फेसबुक कम्पनी मोदी सरकारबाट अनुमतिको प्रतीक्षामा छ। फेसबुक कम्पनीले डिजिटल कारोबारका लागि रिलायन्स कम्पनी मार्फत भारतमा 4.25 खर्ब रुपैयाँ लगानी गरिसकेको छ। खर्बौंको व्यापार जोडिएकै कारण फेसबुक कम्पनी मोदी र उनको दलप्रति नरम देखिएको आलोचकहरूले आरोप लगाएका छन्। संसदीय छानबिन समिति गठन गर्नुपर्ने विपक्षीको मागबारे मोदी सरकारले प्रतिक्रिया दिएको छैन। अमेरिकाको व्हाइट हाउस बाहिर गोली चलेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले नियमित प्रेस ब्रिफिङमा सम्बोधन गरिरहेका बेला गोली चलेको थियो। घटनापछि सुरक्षाकर्मीहरूले तत्कालै ट्रम्पलाई पत्रकार सम्मेलन स्थलबाट बाहिर लगेका थिए। राष्ट्रपति ट्रम्प पत्रकार सम्मेलनमा बोलिरहेका बेला गोली चलेपछि उनका सुरक्षाकर्मीले कानेखुसी गर्दै घटनाबारे जानकारी दिएर उनलाई भित्र लगेका थिए। झन्डै 10 मिनेटको ब्रिफिङपछि पत्रकार सम्मेलनमा फर्किएका राष्ट्रपति ट्रम्पले बाहिर कसैले गोली चलाएको र स्थिति नियन्त्रणमा रहेको बताए। उनले अमेरिकी सिक्रेट सर्भिसका सुरक्षा अधिकारीहरूले कुनै हतियारधारीलाई गोली चलाएको हुन सक्ने पत्रकारहरूसँग बताए। उनका अनुसार घटनापछि कसैलाई अस्पताल लगिएको छ। ट्रम्पले यो असामान्य परिस्थिति भए पनि सिक्रेट सर्भिसको व्यावसायिक ढङ्गले काम गर्ने तरिकाको प्रशंसा गरेको बीबीसीले जनाएको छ। घटना आफूप्रति लक्षित भए नभएको बारे आफूलाई थाहा नभएको ट्रम्पको भनाइ थियो। भारतको मणिपुर राज्यमा उग्रवादीको आक्रमणमा परेर 3 भारतीय सैनिक मारिएका छन्। यस हमलामा सेनाका 3 जवान मारिँदा अन्य 6 जना गम्भीर घाइते भएका छन्। घटना बुधबार राति करिब 1:15 बजे राजधानी इम्फालबाट करिब 95 किलोमिटर टाढाको चन्देल जिल्ला स्थित पहाडी क्षेत्रमा भएको हो। भारत म्यानमार सीमा क्षेत्रमा उग्रवादी समूह विरुद्ध अपरेसनका असम राइफलका 3 जवान मारिएका छन्। जवानहरूमाथि धराप थापेर उग्रवादीले हमला गरेका थिए। यस हमलामा घाइते भएका 6 जनाको इम्फाल पश्चिम जिल्लाको सैनिक अस्पतालमा भर्ना गरिएको छ। समाचार अनुसार मणिपुरको स्थानीय उग्रवादी समूह पिपुल्स लिबरेसन आर्मीले सेनामाथि घातक हमला गरेको हो। सेनाको तर्फबाट उग्रवादी विरुद्ध सर्च अपरेसन चलाइएको छ। यसका साथै भारत म्यानमार सीमामा निगरानी कडा पारिएको छ। पछिल्लो साल नोभेम्बरमा चन्देल जिल्लामै असम राइफलको क्याम्पमाथि उग्रवादीले घातक हमला गरेको हो। सेनाको तर्फबाट उग्रवादी विरुद्ध सर्च अपरेसन चलाइएको छ। यसका साथै भारत म्यानमार सीमामा निगरानी कडा पारिएको छ। पछिल्लो साल नोभेम्बरमा चन्देल जिल्लामै असम राइफलको क्याम्पमाथि उग्रवादीले आक्रमण गरेका थिए। उग्रवादीले सैन्य क्याम्पमा बम हानेका थिए। त्यसपछि दुवैतर्फबाट गोलाबारी भएको थियो। र नेपालमा लगानी गरिरहेका चिनिया लगानीकर्ताले विभिन्न उतार चढावका बावजुद यहाँ लगानी गर्ने उपयुक्त वातावरण रहेको बताएका छन्।
लामो समयदेखि नेपालको हाइड्रोपावर, विमानस्थल लगायत क्षेत्रमा लगानी गरिरहेका उनीहरूले भूकम्प, नाकाबन्दी लगायत केही अप्ठ्यारो अवस्था भोगे पनि नेपालमा लगानी गर्नु सन्तोषजनक हुने भनेर अन्य चिनिया लगानीकर्तालाई हौसाए। निर्माण स्थलमा स्थानीय जनसमुदायसँग भिजेर काम गर्नुपर्ने अवस्था रहेकाले यो पनि एउटा विचारणीय पक्ष भएको उनीहरूले बताए। चीनका लागि नेपाली दूतावासले बिहिबार बेजिङमा आयोजना गरेको नेपालमा लगानीरत चिनिया कम्पनीका प्रतिनिधिहरूसँगको अन्तर्क्रियामा 5वटा चिनिया कम्पनीले आफ्ना अनुभव सुनाए। अन्य 3 दर्जन चिनिया व्यवसायीमाझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे विस्तारमा खटिएको एभिक केडियन एयरपोर्ट इन्जिनियरिङ कम्पनीका अध्यक्ष टिन छन्। पावर चाइना इन्टरनेसनल समूहका प्रमुख वित्तीय उपअधिकृत थान स्याओफङ, चाइना इनर्जी इन्जिनियरिङ कर्पोरेसनकी एसिया प्रबन्धनकी महाप्रबन्धक ली चिच्यान लेई, नेपाल र हिमालय एयरलाइन्सका चिनिया अफिस व्यावसायिक विभागका उपप्रमुख आउ थाउली लगायतले आफ्नो काम तथा प्रगतिबारे विवरण प्रस्तुत गरेका थिए। लगानीकर्तामध्ये केहीले नेपालमा वैदेशिक मुद्रामा गरिने लगानी फिर्ता पाउने सवाल भने झन्झटिलो रहेको बताए। केहीले भने लगानी मैत्री वातावरण पनि स्थिर नभएकोतर्फ ध्यानाकर्षण गराए। अन्तर्क्रियामा चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले चिनिया कम्पनीलाई नेपालमा लगानी गर्न अनुरोध गरे।